जिन्दगी मान्छौ भने ईश्वरले दिएको सुन्दर उपहार हो। जिन्दगी मान्छौ भने अनेकौं खुसीको संसार हो। जिन्दगी मान्छौ भने व्यथाहरूको पहाड हो। अनि त्यही जिन्दगी मान्छौ भने अनन्त सुखको बहार हो। अब जिउने कसरी यसलाई आफैभित्र यो प्रश्न छ। मर्न बाँच्न त खेल हो जिन्दगीको, कसरी प्रस्तुत गर्ने यो रङ्गमञ्चमा भूमिका तिम्रो यहाँ स्पष्ट छ। नमस्कार प्रियजन, म दीपेन्द्र राई उपाहार र सधैँ चाहिँ आज सुन्ने कथाको आठौं श्रृङ्खलामा हाम्रो जीवनमा आइपर्ने ठूलो विडम्बनाहरूमध्ये एउटा घटनामा आधारित कथा लिएर आएको छु। हजुर प्रियजन, हाम्रो समाजमा आजभोलि लगातार रूपमा बढेको यो अप्रिय घटनाहरूमध्ये एक हो। अनि यस्तो हुनको पछि एकमात्र कारण हुन्छ भन्न मिल्दैन, न त यसलाई रोक्न एकमात्र समाधान हुन्छ भन्न मिल्छ। तर हामीले यस विषय केही कदमहरू लिएर यसलाई केही मात्रामा कम गर्न भने अवश्य सक्छौँ। र आउनुहोस् प्रियजन, अब यो सानो कथा पहिला सुनौ अनि त्यसपछि यस विषय अझ चर्चा गरौँ है त। र कथाको शीर्षक रहेको छ सुइसाईड। रमेश आफ्नो कलेजको पढाइ सकेपछि सहरकै एउटा प्राइभेट कम्पनीमा काम गर्न थाले। उनले आफूले चाहेको जस्तो नोकरी पाएको थियो। फ्युचरमा उनको राम्रो ग्रोथ हुने चान्सेस थियो। उनको परिवारमा उनको आमा बाबा बाहेक अन्य सदस्य थिएन। एक्लो छोरो भएकोले निकै सुखमा हुर्केको भए तापनि उनी अन्य भन्दा धेरै शान्त स्वभावको थियो। धेरै नबोल्ने, धेरै साथीभाइहरू पनि थिएन। आफ्नो कामलाई राम्रोसँग निभाउन जहिले पनि उनी आफ्नो तन मनले लाग्ने गर्थे। बाबा आमा पनि खुसी थिए कि छोराले उनले भने झैँ नोकरी पाए भनी। बाहिरबाट हेर्दा पनि उनीहरूको परिवार एउटा सामान्य अनि सम्पन्न परिवार देखिन्थ्यो। उनी थोरै बोल्ने स्वभावका भएकोले अफिसमा पनि उनको थोरै मित्र थिए, जोसँग उनी बाहिर कहिलेकाहीँ आउटिङ जाने गर्थे। उनको साथीहरू पनि उनीको कामदेखि त्यति खुसी छैन जस्तो कुरा गर्थे। हाम्रो नोकरी यस्तो छ भने जस्तो स्यालेरी छैन, हामी लाइफमा सक्सेस नहुने रहेछौँ इत्यादि इत्यादि। उनी रिजर्भ किसिमको भएकोले उनलाई आफ्नो साथीहरूको कुरा भने गम्भीर लाग्न थालेको थियो। उनलाई ती मित्रहरूको कुरा घर गरे। उनको साथीहरू जो पनि उनीसँग थिए, उनीहरू बात गर्दा प्राय प्राय उनीहरूको जीवन, नोकरी, घर परिवार अनि साथी सङ्गिनीहरूको कुरा लिएर जहिले पनि डिससेटिस्फ्याक्सनको कुरा गर्ने गर्थे। त्यो कुराहरू जब पनि रमेशले सुन्ने गर्थे, उनको मनमा भित्रबाट यो कुराले असर गर्ने गर्थे। उनी बाहिरबाट जति नै खुसी भए पनि एक्लै हुँदा या कतै शान्त ठाउँमा हुँदा उनलाई त्यो साथीहरूको नेगेटिभ कुराहरू, डिससेटिस्फ्याक्सनका कुराहरू दिमागमा आउने गर्थे। तर उनी धेरै नबोल्ने स्वभावको भएकोले कसैलाई सुनाउन या सेयर गर्न रुचाउँदैनथे। छुट्टीको समय पनि जब घर जान्थे, बाबा आमाले पनि उनीहरूको सुरुको दिनमा भोगेको दुःखहरू, अहिले भोग्दै गरेका दुःखहरू सुनाउन साथ फेरि उनको साथीहरूको कुरासँग रिलेट गरी आफै दुखी हुने गर्थे रमेश। कता कता जिन्दगी केवल दुःखको ठुलो खदाल जस्तो लाग्न थालेको थियो रमेशलाई। उनीसँग अहिले पैसा रुपियाँको कमी नभए पनि त्यो खालीपनमा सुनाउने वा बाँड्ने साथी या माहौलको कमी भएको थियो। अफिसमा गएपछि साथीहरूको लाइफसँग कम्प्लेन सुन्ने अनि घर गए पनि आज घरमा सबै सुख सुविधा भए पनि पुरानो दुःखहरूको कुराहरू सुनाउँदा उनको मनमा अब जिन्दगीलाई हेर्ने नजरिया अर्कै भइसकेको थियो। रमेश बाहिर हाँस्ने गर्थे। साथीहरू डिप्रेस हुँदा उनले हौसला पनि दिने गर्थे, तर त्यो सबै देखावटी भइसकेको थियो। अब उनलाई लाइफ केही होइन, यो केवल एउटा नाटक मात्र हो जस्न लाग्न थालिसकेको थियो। हामी जति नै बाँचे पनि दुःख अनि समस्या भन्ने कमी हुँदैन रहेछ भन्ने सोच घर गरिसकेको थियो। अहिले रमेशलाई उनको कुरा राम्रोसँग सुनिदिने, जीवनको सुन्दरताको विषय कुरा गरिदिने, राम्रो कुराहरू मात्र उनीसँग गरिदिने वातावरणसँगै साथी पनि चाहिएको थियो। घरमा पनि आमा बाबाले हेर्दा छोरा ठिकै देखिन्थ्यो।
साथीभाइसँग पनि राम्रै बातहरू गरे तापनि जिन्दगीलाई हेर्ने उनको हेराइ बेग्लै भइसकेको थियो। उनी एक्लै हुँदा धेरै सोची रुने पनि गर्थे। अनेकौं ख्याल मनमा आई धेरैपल्ट सुत्न सक्दैनथे रमेश। उनी गहिरो डिप्रेसनको शिकार भइसकेको थियो, तर यो उनको व्यथा उनी बाहेक अरू कसैले देख्दैनथे। बाबा आमाले फोन गरी हाल खबर सोद्धा ठिकै छ मात्र भन्ने, त्यसपछि फोन कट गर्न थाले। बाबा आमाले पनि छोरा कामले व्यस्त भएकोले होला भनी साह्रै डिस्टर्ब हुन्छ होला भनी घरिघरि बात गरेर डिस्टर्ब नगरौँ भनी सोच्ने गर्थे। अब रमेश गहिरो डिप्रेसनमा गइसकेको हुनाले उनलाई काउन्सिलिङको अनि मनलाई बुझ्ने साथीको अत्यन्तै आवश्यकता थियो। तर धेरै नबोल्ने स्वभावको भएकोले उनी छिट्टो मित्र बनाउन पनि नसक्ने अनि कसैसँग घुलमिल गर्न नसक्ने स्वभावका थिए। उनलाई भिडमा पनि एक्लो लाग्न थालिसकेको थियो। अब प्राय रमेश एक्लो बस्न, गुमसुम बस्न रुचाउने गर्थे। बार बार उनलाई जीवन व्यर्थ छ, यो केही होइन, सबै फेक हो भन्ने सोच गहिरो घर गरिसकेको थियो। उसलाई अब यसको सल्युसन केवल यो जीवनको अन्त मात्र हो भन्ने ख्याल कैयौँपल्ट दिनमा आउने गर्थे। आजकल कसैले राम्रो कुरा गर्दैछ भने पनि उनलाई त्यो सबै फेक लाग्न थालिसकेको थियो। उसलाई यो सोचले यति गम्भीर बनाए कि उनले अब उनको जीवन समाप्त गर्ने निर्णय लिए। एक दिन उनी अफिसबाट छुट्टी लिएर सबै साथीहरूसँग बिदा लिएर घर गए। घरमा बाबा आमासँग केही समय बिताएपछि बेलुकीको खाना खाइसकेपछि आफ्नो बिस्तरमा गए। उनले दिनभरि गरेको गफ, भेटेको साथीभाइ, आफन्त, परिवार सबै फेक हो भन्ने लाग्न थाल्यो। अब मेरो जीवन केवल मृत्युपछि मात्र शान्त हुन्छ भन्ने सोच लगातार आउन थाल्यो। उनी बिस्तारै आफ्नो बिस्तरबाट उठी सानो कागज अनि कलम लिएर कागजमा केही लेखे। डियर पापा, मम्मी, मैले धेरै कोसिस गरेँ मेरो लाइफलाई बुझ्ने, तर सकिनँ। सायद मेरो डेस्टिनी नै यही होला। मेरो पीडा सुनाउने न त मैले ठाउँ खोज्न सकेँ, न त कसैलाई सुनाउन नै सकेँ। लाइफमा जति नै गरे पनि आखिर दुःख नै त हुने रहेछ। यो दुःखले कहिले नछोड्ने जीवन जिउन भन्दा बरु यसलाई समाप्त गर्न नै बेस्ट हो। म जतै गए पनि एक्लो पाउँछु। बरु म अब यसलाई समाप्त गरी आफ्नो इनर सेटिस्फ्याक्सन पाउँछु होला भनी म यो लाइफलाई समाप्त गर्दैछु। सरी, म तपाईँहरूको राम्रो छोरा बन्न सकिनँ। आफ्नो ख्याल राख्नुहोला। बाबाले मम्मीको ख्याल राम्रो राख्नुहोला है। म माथिबाट हेर्छु। Now I quit. र यो कथा धेरै परिवारमा घटेको घटनासँग मेल खान जाला। यसको निम्ति म यदि कसैको मनमा ठेस पुग्न गई क्षमा चाहन्छु। तर यो केवल कथा मात्र नभएर अहिलेको समयमा हाम्रो समाजभित्र घट्ने घटनाहरूमध्ये सबैभन्दा जटिल समस्या हो। आज हाम्रो समाजमा युवा अवस्थामा जहाँ जीवनको सुरुवात मात्र भएको हुन्छ, त्यही समय जिन्दगीलाई विपरीत पाटाबाट हेरी यसलाई अन्यथा सम्झने गर्छ। जीवनलाई वास्तवमा हेऱ्यो भने यो अति नै मूल्यवान छ प्रियजन। धरतीको सबैभन्दा विकसित प्राणीको रूपमा हामी छौँ, तर त्यति नै जटिलताको साथमा बाँची पनि रहेका छौँ। हाम्रो इमोसन्स, हाम्रो डिजायर, हाम्रो रिक्वायरमेन्ट यति धेरै रहेको छ कि आज हामी जीवनको महत्त्वलाई नबुझेर जीवनको अन्त गर्न मुनासिब सम्झन बाध्य बन्छौँ। हाम्रो परवरिश सँगसँगै हाम्रो वरिपरिको परिवेशले पनि हाम्रो युवा सन्तानको भित्र ठुलो असर गर्ने गर्छ। घरको माहौल, साथी सङ्गति, व्यक्तिसँग जोडिएको अनेकौँ कुराहरू हाम्रो सोचसँग जोडिएको हुन्छ। तनावलाई कसरी ह्यान्डल गर्न पर्ने भन्ने कुरा विभिन्न हुन जाला अथवा तनावको कारणहरू हेरी त्यसलाई समाधान गर्न सकिन्छ। तर वास्तवमा हामीले त्यो सिचुएसन आउनभन्दा पहिला यसलाई कसरी रोक्न सकिन्छ यस विषय अझ गम्भीर तरिकाले सोच्न पर्छ। आजको युवाहरूले विशेष परिवारको दुःख कष्टलाई महसुस गर्न असमर्थ हुन्छन्, किनकि जसरी प्यारेन्ट्सले आफ्नो प्यारेन्टिङमा आफ्नो नानीलाई राम्रोभन्दा राम्रो शिक्षा दिनमा, राम्रोभन्दा राम्रो व्यवस्था दिनमा लागिपर्छौँ, त्यसले कतै न कतै हामीले वास्तविक कुरासँग आफ्नो नानीहरूलाई टाढा गरिरहेका हुन्छौँ। संसारको फिजल कम्पिटिसनसँग लड्न हामीले कतै न कतै नानीहरूलाई अलग प्रेसर दिने गर्छौँ, चाहे त्यो पढाइको होस् या कुनै अन्य कुराको। हामीले समाजको सम्बन्धको महत्त्व विषय कम तर भविष्यको चिन्ता उनमा बेसी लगाइदिने गर्छौँ कि तैँले यो गर्नैपर्छ, त्यो एचिभ गर्नैपर्छ इत्यादि इत्यादि। यसले नानीहरूलाई एक्स्ट्रा बर्डन आउने गर्छ अनि नानीहरूले यसलाई बिस्तारै बोझ मान्ने गर्छ। नानीहरूले पनि पछि गएर आफ्नो आमा बाबाको कन्ट्रिब्युसन्सलाई भुल्ने गर्छ अनि उनीहरूको प्रायोरिटी परिवारभन्दा अरू कुराहरू हुने गर्छ। एट्याचमेन्ट बिस्तारै सकिँदै गएपछि कतिले यसलाई आफ्नो जीवनको अन्तसम्म सोच्ने गर्छ। उसलाई त्यस विषय समयमा कसैको साथ नपाएको जस्तो महसुस हुन थाल्छ अनि त्यो आखिरमा दुर्घटनामा परिणत हुन्छ। यसैले प्रियजन, यो भौतिक कुराहरूसँगसँगै हामीले नानीहरूलाई जीवनको वास्तविकतासँग पनि रुबरू गराउँदै गर्न आवश्यक छ। हाम्रा युवा भाइ बहिनीहरूलाई पनि यही बिन्ती छ कि यो जीवन यति अमूल्य छ अनि यसको महत्त्व त्यति नै बुझ्दै जान्छौँ जति हामी ठुलो हुँदै जान्छौँ अथवा जिम्मेवारी निभाउँदै जान्छौँ। आज यस्तो घटनाहरूलाई आँकडामा हेर्छौँ भने पनि हाम्रो देशमै पनि सालाना 17 लाखभन्दा बढी मूल मृत्युको कारण आत्महत्या हुने गर्दछ। अनि चाखलाग्दो कुरो के रहेको छ भने यसमा मर्नेहरूको उमेर धेरै मात्रामा 18 वर्षदेखि 30 वर्षको बिचको युवा युवतीको रहेको छ। गत वर्ष 2022-23 को आँकडा हेर्दा यसमा 27% को वृद्धि भएर गएको छ। यो अति नै चिन्ताको विषय हो। आउनुहोस् छोटकरीमा यो सुसाइडको कारणहरू विषय चर्चा गरौँ। साइन्सको हिसाबले सुसाइड अमुमन मानिसहरू चार कारणले गर्ने गर्छन्। त्यो हो इगोइस्टिक सुसाइड। यसको कारण मानिसहरू आफैलाई समाज या त्यो ठाउँमा आफू फिट नभएको या हुन नसकेको भान हुने गर्छ। आफैलाई सामाजिक मञ्चमा एक्लो वा टाढिएको महसुस हुने गर्छ। त्यो एक्लोपनको पीडाले गरेको सुसाइडलाई इगोइस्टिक सुसाइड भनिन्छ। अर्को अल्ट्रुइस्टिक सुसाइड। यस किसिमको सुसाइड जब मानिसले आफ्नो जीवन कसैको जीवनलाई फाइदा पुर्याउन आफ्नो जीवन समाप्त गर्ने सोच बनाई सुसाइड गर्ने गर्छ, त्यसलाई अल्ट्रुइस्टिक सुसाइड भनिन्छ। अर्को कारण हो एनोमिक सुसाइड। यसको सोच जहाँ मानिसले आफैलाई जीवनको कुनै दिशा नपाएको जस्तो लाग्छ अनि समाजको नीति नियम उनको खिलाफ हुन थालेको जस्तो भान हुन्छ, त्यति बेला गरिएको सुसाइडलाई एनोमिक सुसाइड भनिन्छ। अर्को छ फ्याटलिस्टिक सुसाइड। यस्तो सोच जब मानिसलाई लाग्न थाल्छ कि म अब भविष्यमा केही गर्न सक्दिनँ रहेछु, जब उसको प्यासन्सहरू पूर्ण रूपले यस्तो सोचले घेरिसकेको अवस्थामा आउने गर्छ, तब मानिसलाई सुसाइडको सोच आउँछ। यसलाई फ्याटलिस्टिक सुसाइड भनिन्छ। र आउनुहोस् प्रियजन, अब हामीले एउटा मुहिमको सुरुवात गर्न आवश्यक छ। यस विषय हाम्रो युवा भाइ बहिनी मात्र होइन, तर प्यारेन्ट्सहरूले पनि आफ्नो दायित्व बुझ्ने अनि सबै मिली यो समस्याको समाधान गर्न पर्ने ठुलो पहल गर्न आवश्यक छ। आजको समयमा नानीहरूलाई कसरी बढाउने, हुर्काउने अनि कतिसम्म उनीहरूलाई कन्ट्रोल गर्न पर्ने भन्ने कुरा प्यारेन्ट्सले बुझ्न आवश्यक छ भने नानीहरूले आफ्नो जिम्मेवारी, आफ्नो एफोर्ट्स, आफ्नो बिलोङ्गिनेसको ख्याल राख्नुपर्छ भन्दै आजको सुन्ने कथाको आठौँ श्रृङ्खला यही समाप्त गर्दै फेरि अर्को भागमा अर्को नयाँ विषयलाई लिएर आउनेछु भन्दै आजलाई बिदा लिन चाहन्छु। हजुरको समय धेरै धेरै शुभ होस्।